खेल हुनेछ अबको केही समय पश्चात यो थर्ड प्लेसका लागि नेपालका दुई चर्चित क्लबहरू न्यू डायमन्ड क्लबका विरुद्ध त्रिभुवन आर्मीले अबको केही समय पश्चात तेस्रो प्लेसका लागि खेल्नेछ। छवटा खेलाडीहरू दुवै टिमका सेटमा गइसक्नु भएको छ। आजको मुख्य रेफ्रीको रूपमा देवबहादुर थापा रहेका छन् भने त्यसै गरी सेकेन्ड रेफ्रीको रूपमा बुद्धि बस्याल रहेका छन्। स्कोरमा रामबहादुर थापा। तयारी अवस्थामा खेल अबको केही सेकेन्डभित्र पहिलो सट आर्मी टिम एमा रहेको छ भने पोल बीमा न्यू डायमन्ड रहेको छ। त्रिभुवन आर्मीको तर्फबाट सृष्टि खड्की, शान्तिकुमारी थारू, मनिषा खान, पुष्पा पैपरिया, चन्द्रकुमारी बस्नेत, कृपा अधिकारी टिम क्याप्टन, जानकी भण्डारी, सुनिता राई, सुनिता खड्का, सोफिया पुन, सरगम महतो र सरस्वती जोशी जैसी रहेका छन् भने कोचमा लोकबहादुर बुढा, म्यानेजर रेखा साई। त्यसै गरी न्यू डायमन्डको तर्फबाट बाल्मिका आचार्य रहेका छन्। त्यसै गरी पनामिका राई, सलिना श्रेष्ठ, प्रतिभा माली राष्ट्रिय टिमको खेलाडी पनि प्रतिभा भाइस क्याप्टनको रूपमा, त्यसै गरी Lalita Nath team captain, Jharna Shrestha, Angela Pradhan, Salina Budamagar, Jenisa Bik, Pragati Nath, Rima Kunwar र भावना तामाङ रहेका छन् भने कोच कुमार राई, म्यानेजर किरण कार्की। पहिलो बल यहाँ त्रिभुवन आर्मी क्लबले अङ्क प्राप्त गरेको छ। पहिलो अङ्क त्रिभुवन आर्मी क्लबलाई छक्काएको थियो बल। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ हामी। नेपालगञ्जको यो गर्मी सँगै खेलको गर्मी बढेको छ। उत्कृष्ट जर्सी नम्बर 6 का खेलाडी प्रतिभा माली, दोस्रो अङ्क त्रिभुवन आर्मीलाई। 2-0 को अवस्थामा यति बेला स्कोर। सबैलाई हार्दिक स्वागत छ। कस्तो आइरहेको छ यहाँहरू प्रतिक्रिया दिनुहोला। हामी त्यस पश्चात थप सुधार्दै जानेछौँ। दर्शकहरूको उपस्थिति बिस्तारै बाक्लिएको छ। यस पश्चात फाइनल खेल हुनेछ भारतको हरियाणा क्लबका विरुद्ध नेपाल पुलिस क्लबका बिचमा फाइनल हुनेछ। यो उत्कृष्ट सट प्रतिभा माली, उत्कृष्ट थियो, उत्तिकै राम्रो ब्लकिङ जर्सी नम्बर 13 को खेलाडी सरस्वती जैसी र यहाँ अङ्क प्राप्त गरेको छ एपी आर्मी क्लबले 3-0। नमस्ते सुर्खेत पनि हेर्दै हुनुहुन्छ, यहाँहरू धेरै धेरै स्वागत छ। नमस्ते सुर्खेतमा रहेका सम्पूर्ण दर्शकहरूलाई हामी धेरैजना हेर्दै हुनुहुन्छ, सबैजनाले यो भिडियोलाई लाइक सेयर गर्नुहोला। हाम्रो PR Chhetri sir पनि हुनुहुन्छ। लगातार अङ्क त्रिभुवन आर्मीलाई। त्यसै गरी समर्पण मिडिया मार्फत यो खेलका सबै गतिविधिहरू तपाईँले हेर्नु भएको छ। हामी नेपालगञ्ज रङ्गशालाबाट यति बेला प्रत्यक्ष रूपमा जोडिएका छौँ। आज यो तेस्रो प्लेसका लागि न्यू डायमन्डका विरुद्ध त्रिभुवन आर्मी खेलिरहेको छ। प्रतिभा माली शानदार थियो, यो अङ्क प्राप्त गरेको छ न्यू डायमन्ड क्लबले। पहिलो अङ्क 1-4 को अवस्थामा रहेको छ स्कोर।
अहिलेसम्मको अङ्क परिवर्तन छ 1, 4।
जर्सी नम्बर 1 का खेलाडी वाल्मिका आचार्य, शानदार वाल्मिकी, प्रतिभा माली, अङ्क न्यू डायमन्डलाई। रेड टचको इसारा रेफ्रीद्वारा। 2-4 को अवस्थामा रहेको छ स्कोर।
2-4। नम्बर 2 4 सर्भिसमा न्यू डायमन्ड।
वाल्मिका आचार्य सर्भिसमा यो खराब थियो। जर्सी नम्बर 10 का सोफिया पुन, प्रतिभा माली, उत्कृष्ट अङ्क न्यू डायमन्ड लगातार तेस्रो अङ्क प्राप्त गरेको छ न्यू डायमन्डले। राष्ट्रिय टिमकी खेलाडी पनि हुन् प्रतिभा माली। पुनः वाल्मिका आचार्य रहेकी छन् यति बेला सर्भिसमा। यो शानदार थियो। जर्सी नम्बर 9 का सुनिता खड्का अङ्क दिलाएको छ।
अङ्क 5-3, त्रिभुवन आर्मी 5, न्यू डायमन्ड 3। प्रतिभाले पुनः उत्कृष्ट डिफेन्स, यो शानदार। जर्सी नम्बर 6, 3 नम्बर जर्सी, जर्सी नम्बर 10, शानदार थियो। सोफिया पुन यस बेला अङ्क दिलाउँदै 6-3 को अवस्थामा खेल अत्यन्तै प्रतिस्पर्धात्मक बन्ने लक्षण देखिन्छ यहाँबाट। पुनः अङ्क, टाइम आउटको इसारा कुमार राई, न्यू डायमन्डका टिम कोच।
पहिलो सेटमा पहिलो गेममा जोडे होङकङ चिनी डायमन्ड। अहिलेसम्मको स्कोर होङकङ चिनी डायमन्डको 3 छ भने त्रिभुवन आर्मी क्लबको 7।
यसरी हेर्नु पर्छ, खाली गरेको टाइम आउट भएको छ। बेला 7-3 को अवस्थामा टाइम आउट सकिएको छ। नाम सुब्राएर कसरी बनाउने? नाम सुब्राएर प्रतिभा माली, यो शानदार उत्कृष्ट सोफिया पुन अङ्क त्रिभुवन आर्मी क्लबलाई 8-3 को अवस्थामा। जर्सी नम्बर 2 का खेलाडी प्रतिभा छन्, जर्सी नम्बर 3 का खेलाडी अनामिका राई, सोफिया पुन छन्। आउट हुनेछ यो बल। न्यू डायमन्डले अङ्क प्राप्त गरेको छ। 4-8 को अवस्थामा भएन सर। यो राम्रो थियो। जर्सी नम्बर 7 का खेलाडी थिए ललिता नाथ, टिम क्याप्टन ललिता र प्रतिभा माली। यस उत्कृष्ट। इन्डिया गएर फेरि न्यू गरौँ, इन्डिया गएर फेरि न्यू गरौँ। यस उत्कृष्ट अङ्क त्रिभुवन आर्मीलाई जर्सी नम्बर 3 का खेलाडी मनिषा खान। 9-5 को अवस्थामा पहिलो सेट चलिरहेको छ। शानदार उत्कृष्ट डिफेन्स सोफिया पुन, प्रतिभा माली, अङ्क उत्कृष्ट ब्लक, शानदार थियो। र अन्तत न्यू डायमन्ड क्लब अङ्क गुमाउन पुगेको छ र यो अङ्क त्रिभुवन आर्मीलाई क्लबलाई गएको छ।
हामी स्कोर देख्न सक्छौँ।
10-5 को
अहिलेसम्मको स्कोर 10-5 रहेको छ। त्रिभुवन आर्मी क्लबको 10 अङ्क छ भने होङकङ चिनी डायमन्डको 5।
यहाँहरू सबैलाई हार्दिक स्वागत छ। उत्कृष्ट र प्रतिभा यो अङ्क न्यू डायमन्डलाई रहेको छ 6-10 को अवस्थामा इक्वलाइज स्कोर। जर्सी नम्बर 6 का प्रतिभा माली बलमा सोफिया पुन अङ्क। एपिएफ यसपटक सहभागी छैन र यो शानदार थियो। उत्कृष्ट अङ्क न्यू डायमन्डको तर्फबाट लगातार अङ्कमा 7-10 को अवस्थामा प्रतिभा माली पुनः बलमा 8-10 लगातार तेस्रो अङ्क प्राप्त गरेको छ न्यू डायमन्ड क्लबले। प्रतिभा माली, सोफिया जर्सी नम्बर 16, 6 नम्बर जर्सी यहाँ उत्कृष्ट सोफियाले पुनः राम्रो ब्लक, यो शानदार प्रतिभाको उत्कृष्ट यो ब्लक खेर गएको छ र अङ्क त्रिभुवन आर्मी क्लबले पाएको छ 11-8। यति बेला सर्भिसमा जर्सी नम्बर 3 का खेलाडी मनिषा खान,
11 11।
प्रतिभा माली अङ्क त्रिभुवन आर्मीलाई।
त्रिभुवन आर्मी क्लबको अङ्क 12 छ भने हङकङ चिनी डायमन्डको 8।
दर्शकहरूको उपस्थिति बिस्तारै बाक्लिएको छ आफ्नो टिमको समर्थनको लागि। त्रिभुवन आर्मी यहाँ हेर्न सक्नुहुन्छ। यो शानदार थियो सोफिया पुन, शानदार, यो खराब यो बललाई जर्सी नम्बर 3 का खेलाडी मनिषा खान सिप लिन पुगेकी थिइन्। धेरैजना दर्शक बिस्तारै जोडिँदै हुनुहुन्छ, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। लाइभ कस्तो आइरहेको छ कृपया कमेन्ट गर्नुहोला। हामी बिस्तारै आज लाइभलाई क्वालिटीलाई बढाउँदै जानेछौँ। आज फाइनल खेल छ, एकछिन पश्चात भारतको हरियाणा क्लबका विरुद्ध पुलिस क्लबले खेल्नेछ। मनिषा, सोफिया, ललिता नाथ, यो शानदार थियो 16 नम्बर खेलाडी, जर्सी नम्बर 14, जर्सी नम्बर 3 पनामिका राई, उत्कृष्ट अङ्क निकालेको छ न्यू डायमन्ड 10-12।
नम्बर 10-12, 10-12।
दुईवटा बलिया टिम हुन् नेपालका यी भलिबलमा। न्यू डायमन्ड उत्तिकै बलियो हो भने यो खराब थियो।
सर्भिस
ललिता नाथ टिम क्याप्टनले यहाँ सर्भिस राम्रो हुन सकेन।
13-10, 13-10, 13-10। सर्भिस गर्दै त्रिभुवन आर्मी क्लबकी खेलाडी जर्सी नम्बर सोफिया पुन।
सोफिया पुन बेला अङ्क त्रिभुवन आर्मीलाई
14-10।
14-10।
नम्बर 14 त्रिभुवन आर्मी क्लबलाई 14-10। नम्बर 14-10।
11जना प्रत्यक्ष रूपमा हामीसँग जोडिनु भएको छ। यहाँहरू सबैलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। बिस्तारै यो खेल आकर्षक हुनेछ। यो जर्सीमा दुईका खेलाडी प्रतिभा माली, सोफिया पुन, यो गलत थियो।
बल लगिएको छ। हङकङ चिनी डायमन्डमा अङ्क लगिएको छ 11-14।
अङ्क न्यू डायमन्डको खातामा 11-14।
नम्बर 11-14। सर्भिसमा जर्सी नम्बर 16
सर्भिसमा यो शानदार थियो, यो शानदार। जर्सी नम्बर 2 का खेलाडी शान्ति कुमारी थारू।
Number 15, 15-11, number 15-11.
15-11, 3 अङ्क लिड, 4 अङ्क लिडमा त्रिभुवन आर्मी क्लब रहेको छ।
Service गर्ने जर्सी नम्बर 11 सपन महतो।
जर्सी नम्बर यो अङ्क न्यू डायमन्डले प्राप्त गरेको छ।
होमवान नम्बर 12 परेको छ, 12-15, 12-15।
जर्सी नम्बर 1 का खेलाडी बाल्मिका आचार्य थिइन्, यसलाई सर्ट प्रहार गर्ने
फेरि प्लस भएको छ 13-15, 13-15। सर्भिसमा जर्सी नम्बर 3 पनामिका राई।
पनामिका राई। जर्सी नम्बर 1 का खेलाडी न्यू डायमन्डको तर्फबाट तिनीका खेलाडी यहाँ जर्सी नम्बर 2 शानदार ब्लकिङ, अङ्क न्यू डायमन्डलाई 14-15।
यो
टाइम आउटमा आएको छ त्रिभुवन आर्मीले।
त्रिभुवन आर्मी क्लबले पनि पहिलो टाइम आउट लिएको छ। अहिलेसम्म स्कोर त्रिभुवन आर्मी क्लबको 15, होमवान जुनियर डायमन्डको 14, 15-14।
14, 1 अङ्क पछाडि रहेको छ न्यू डायमन्ड यस बेला त्रिभुवन आर्मीसँग। एकदमै छोटो टाइम आउट हुने गर्दछ भलिबलमा।
समय सकिएको छ।
यो खराब सर्भिस, पनामिका राई अङ्क गुमाएको छ न्यू डायमन्डले र अङ्क प्राप्त गरेको छ त्रिभुवन आर्मीले। 16-14 को अवस्थामा यति बेला स्कोर। यो खराब थियो, यो अङ्क लगातार दोस्रो अङ्क प्राप्त गरेको छ।
17-14, नम्बर 17-14।
17-14 को अवस्थामा न्यू डायमन्ड राम्रो देखाउनु भयो।
सर्भिसमा जर्सी नम्बर 7 कृपा अधिकारी।
छ आएन छ कमेन्टमा। मगर सरुजी, लोकेश राहुलजीलाई धन्यवाद छ, मगर सरुजीलाई धन्यवाद छ। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी बिस्तारै अझ सुधार्ने प्रयास गरिरहेका छौँ। यति बेला यो
थियो त्रिभुवन आर्मी क्लबले फेरि
पक्षमा यो अङ्क जर्सी नम्बर 2 खेलाडी शान्ति कुमारी थारू,
18-14। सर्भिसमा लगातार
कृपा अधिकारी टिम क्याप्टन। यो खराब थियो कृपाको
न्यू डायमन्डलाई 15-18, नम्बर 15-18।
टिम क्याप्टनको। पहिलो सेटमा छौँ हामी, पहिलो सेटको मध्यतिर आइरहँदा यो खराब
थियो तर दर्शक सकेन।
19-15,
नम्बर त्रिभुवन आर्मी क्लबलाई
19-15 को अवस्थामा रहेको छ
19-15, नम्बर 19-15।
पहिलो सेट।
सर्भिसमा जर्सी नम्बर 2 शान्ति
सर्भिसमा शान्ति कुमारी थारू, जर्सी नम्बर 2 का खेलाडी प्रतिभा माली यहाँ छक्काएका थिए, उत्कृष्ट। पुनः प्रतिभा, यो आर्मीलाई अङ्क गएको छ 20-15। लगातार राजकुमार राई प्रशिक्षक टाइम आउटमा आएका छन्।
सेटमा होमवान जुनियर डायमन्डले दोस्रो सेट टाइम आउट लिइसकेको जानकारी गराउन चाहन्छौँ।
न्यू डायमन्डले टाइम आउटमा आएको छ। 5 अङ्क पछाडि रहेको छ न्यू डायमन्ड।
अहिलेसम्मको स्कोर 15-20 रहेको छ।
सबैजनाले भिडियो लाइक गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी थप खेलका गतिविधि ल्याउनेछौँ। यस पश्चात फाइनल हुनेछ भारतको हरियाणामा रहेको क्लब र त्यसै गरी नेपाल पुलिस क्लबका बिचमा फाइनल हुनेछ। भिडियोमा हेर्दै हुनुहुन्छ हाम्रो रोहित उपाध्यायजी, यहाँलाई क्यामेरामा सहयोग गरेर साथ दिनुभएको छ।
समय सकिएको छ।
दर्शक बिस्तारै बाँकी लिनुभएको छ, दर्शक राम्रो बढ्दै जानुभएको छ। फाइनलमा दर्शक खचाखच हुने अपेक्षा गरेका छौँ हामीले। बेला खेल 20-15 को अवस्थामा रहेको छ। यो खराब आउट बल हुनको थियो।
सर्भिस बाहिर छ। सर्भिस बाहिरको साथै होम क्लब न्यू डायमन्ड थप्ने मौका मिलेको छ। 16-20, नम्बर 16-20,
16-20, 4 अङ्क पछाडि रहेको छ यो सेटमा।
16-20। सर्भिसमा जर्सी नम्बर 14 प्रगति
सोफिया पुल यो ब्लक हुँदै बल आउट भएको थियो।
जर्सी नम्बर
त्रिभुवन आर्मीले अङ्क प्राप्त गरेको छ 21-16।
सोफिया 21-16।
धेरैजना लाइभ हेर्दै हुनुहुन्छ, सबैलाई स्वागत छ। कहाँबाट हेर्दै हुनुहुन्छ कृपया भन्नुहोला, म यहाँहरूको नाम वाचन गर्नेछु। हजुरहरू को कहाँदेखि हेर्दै हुनुहुन्छ? प्रतिभाले यो उत्कृष्ट थियो। कप्तान टु कप्तान,
नम्बर होम क्लब न्यू डायमन्डलाई 17-21।
भाइस क्याप्टन टु कप्तान।
नम्बर रहेको छ 17-21।
प्रतिभा माली भाइस क्याप्टन भने कृपा अधिकारी।
सर्भिस गर्दै जर्सी नम्बर 6 प्रतिभा माली।
बेला प्रतिभा माली भाइस क्याप्टन सर्भिसमा। शान्ति थारू, प्रतिभा, ललिता नाग, कप्तानले अङ्क दिलाएका छन्। ललिता नाग
ललितानाथको प्रेसिङ सँगै आफ्नो टोलीको काम गर्दैछ।
18-21 खेलमा फर्कँदै
18-21, नम्बर 18-21।
न्यू डायमन्ड क्लब। 29 जना पुगिसक्नु भएको छ लाइभमा, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। सोफिया पुल उत्कृष्ट थियो, यो शानदार छोटो बल थियो। 16 नम्बर खेलाडी सोफिया, ब्लकिङ त्यति राम्रो हुन सकेन, यसको फाइदा न्यू डायमन्डलाई भएको छ। 19-21।
फेरि पनि अर्को अङ्क प्लस गरेको छ होम क्लब न्यू डायमन्डले 19-21, 19-21।
धेरैजना हेर्दै हुनुहुन्छ, यहाँलाई सबैलाई स्वागत।
त्रिभुवन आर्मी क्लबले पनि दोस्रो पहिलो सेटमा दोस्रो
पुनः टाइम आउटमा आइसकेको छ। पहिलो सेट सकिने तयारीमा त्रिभुवन आर्मीले टाइम आउटमा आएको थियो।
अहिलेसम्मको स्कोर 21 छ भने होम क्लब न्यू डायमन्ड
यति बेला 30 जना जोडिनु भएको छ, सबैलाई स्वागत छ। यहाँहरू सबैले बिस्तारै बिस्तारै टाइम आउट सकिएको छ। खेल
समय सकिएको छ।
तेस्रो प्लेसका लागि भइरहेको खेलको पहिलो सेटको अन्तिमतिर छौँ। त्रिभुवन आर्मी 21मा रहेको छ भने न्यू डायमन्ड क्लब 19 अवस्थामा रहेको छ। प्रतिभा माली, यो छोटो बल सोफियाका लागि उत्कृष्ट, जर्सी नम्बर 5 का खेलाडी सलिना श्रेष्ठ। सोफिया, यो
राम्रो सर्भ थियो
राम्रो सर्भ थियो।
अङ्क एक प्लस भएको छ
प्रतिभा माली यहाँनिर टर्न पुग्नुहुन्छ, अङ्क
22-19, नम्बर 22-19।
दिएको छ 22-19। Tribhuvan army 22, new diamond 19। Salina Shrestha, यो शानदार थकाउने प्रयास थियो। शान्ति थारू, सलिना 16 नम्बर खेलाडी थिइन्। सोफिया पुन उत्कृष्ट ब्लकिङ, लामो समय कोर्टमा रहेको छ बल। प्रतिभा, सलिना, छोटो बल थियो, छकाउने प्रयास, राम्रो ब्लकिङ। अङ्क त्रिभुवन आर्मी क्लबलाई सेटमा पनि अग्रता बनाएको छ, 3-0 को अवस्थामा रहेको छ यति बेला आर्मी 3 न्यू डायमन्ड 0। यति बेला खाता खोलेको छ न्यू डायमन्डले 1-3 को अवस्थामा।
नम्बर रहेको छ 1 3 1 3। होम जिल्ला डायमन्डको 1 छ भने त्रिभुवन आर्मी क्लबको 3।
लगातार दोस्रो अङ्क न्यू डायमन्डले प्राप्त गरेको छ।
नम्बर 2 रहेको छ होम जिल्ला डायमन्डको 2 3 2 3।
नगद र यो खराब थियो, त्रिभुवन आर्मी क्लबले अङ्क प्राप्त गरेको छ।
त्रिभुवन आर्मी क्लबको थप्ने मौका रहेको छ 4 2, नम्बर 4 2। सर्भिस गर्ने जर्सी नम्बर 2 शान्ति थारू।
उत्कृष्ट। यहाँ सर ललिता नाथ जर्सी नम्बर 3 प्रतिभाका लागि प्रतिभा छकाएकी छिन् यो बललाई। सोफिया पुन
चारलाई ब्लकिङमा रहेका छन्।
यो उत्कृष्ट थियो, क्या गजब। सलिना श्रेष्ठ, प्रतिभा, सोफिया र अन्तत यो लामो समय बल रहेको छ कोर्टमा, कसको खातामा जानेछ यो अङ्क? प्रतिभा माली, सोफिया, शानदार, यो अङ्क शानदार रहेको छ। What a shot Pratibha Mali, new diamond club. उत्कृष्ट थियो यो, हेर्न लायक बनेको थियो यो सेटको यो बल, क्या गजबको।
3 4। नम्बर 3 4।
त्यसलाई 3-4 को अवस्थामा अङ्क
थियो त्रिभुवन आर्मी क्लबको नम्बर 5 3 5 3। सर्भिसमा जर्सी नम्बर 9 सुनिता खड्का।
4-5-3 को अवस्थामा रहेको छ स्कोर। सलिना
राम्रो सर्भिस, उत्कृष्ट सर्भिस 6-3, नम्बर 6 3।
6-3 को अवस्थामा सलिना, यो शानदार थियो। जर्सी नम्बर 11 खेलाडी आर्मीको लागि
नम्बर।
स्वर्ग महतो।
7 3। त्यसैछ होम जिल्ला डायमन्डले पहिलो सेटमा गर्न चाहन्छौँ। यहाँ सर्भिस हो 3 7। होम जिल्ला डायमन्डको 3 छ भने त्रिभुवन आर्मी क्लबको 7।
पहिलो सेट 25-19 ले जितिसकेको छ त्रिभुवन आर्मीले। त्यस कारणले गर्दा पनि यो सेटमा जित्नै पर्ने दबाबमा
समय सकिएको छ।
टाइम आउट सकिएको दर्शकहरूको उपस्थिति बाँकी रहेको छ। बिस्तारै बिस्तारै देख्न सक्छौँ। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु।
सेट चलिरहेको छ। सोफिया राम्रो जर्सी नम्बर 3 को खेलाडी अनामिका कट गरेका छन्। अनामिका अर्को टाइम कप्तान ललिता सेटमा पनि त्रिभुवन आर्मी क्लब 18-5 मा अगाडि छ। टाइम आउट सकिएको छ, खेल पुनः छिटो गरेको छ पुनः। राम्रो खेल्न यहाँ निर्देशन दिएका छन् प्रशिक्षक कुमार राईले। धेरैजना जोडिनु भएको छ, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। त्यति राम्रो क्वालिटी यो मोबाइलबाट भएकोले देखाउन सकिरहेका छैनौँ, भिडियो पनि रेकर्ड गरिरहेका छौँ। यसको साथ पनि यो खेललाई हामी प्रिमियर गर्नेछौँ र त्यस कारणले पनि सोफिया पुन यति बेला बलमा शानदार थियो। यो उत्कृष्ट उत्कृष्ट जर्सी नम्बर 12 सलिना बुढा मगर, सोफिया, यो शानदार जर्सी नम्बर 1 वाल्मिका आचार्य अङ्क प्राप्त गरेको छ न्यू डायमन्डले 7-19, दुई अङ्क लगातार प्राप्त गरेको छ। यति बेला लिड बढाउँदै स्पष्ट जिततर्फ अगाडि यहाँ आयो। 54 जना हेर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति बेला त्रिभुवन आर्मीको तर्फबाट जर्सी नम्बर 11 का खेलाडी प्रतिभा माली, जर्सी नम्बर 3 मनिषा खान,
क्रस गर्नु छ।
यो बल क्रस हुन सक्छ, क्रस भएको छ। सोफिया, यो 2 नम्बर जर्सी शान्ति थारू, शानदार थियो, निकै राम्रो डिफेन्स गरेका थिए जर्सी नम्बर 16 का खेलाडी, तर अङ्क भने आर्मीको खातामा। रिमा कुँवर उत्कृष्ट डिफेन्स गरेका थिए।
अङ्क 21 7, त्रिभुवन आर्मीको 21, भोपाल
आर्मीको तर्फबाट लगातार हुटिङ भइरहेको छ। यो पुनः
राम्रो सर्भिस खेल्नु भएको छ। त्रिभुवन आर्मी क्लबले 22-7, नम्बर 22
सलिना श्रेष्ठ यति बेला मिस भएको छ बल। 22-7 को अवस्थामा रहेको छ खेल। यो खराब, जजमेन्टमा पुगेन बल। 8-22 को अवस्थामा बहुत अगाडि रहेको छ। यहाँबाट सजिलै जिततर्फ अगाडि बढ्न चाहन्छ त्रिभुवन आर्मीलाई। जितका लागि त्यति गाह्रो देखिँदैन यहाँ। उत्कृष्ट, यो शानदार थियो, ब्लक बाहिर गएको छ। अङ्क आर्मीलाई 23-8। यो सेटमा पनि जिततर्फ प्रतिभा सलिना अङ्क
अन्तिम
या त्रिभुवन आर्मीलाई जिततर्फ उन्मुख हुँदै त्रिभुवन आर्मी यो सेटमा पनि
त्रिभुवन आर्मी क्लब 24 24
अन्तिम अङ्क हुनेछ। यदि यो अङ्क निकालेको खण्डमा त्रिभुवन आर्मीका लागि शानदार सलिना प्रतिभा मनिषा खान, यो खराब।
सर्भिस गर्दैछ 6 नम्बर
25-8ले जितेको छ यो सेट पनि।
आर्मीको दोस्रो सेटमा त्रिभुवन आर्मी क्लबले सर्भ गरेको छ।
यो सेट एकदमै हाबी, यो सेटमा त्रिभुवन आर्मी क्लबले एकदमै सेट 25-8 ले जितेको छ र यस पश्चात तेस्रो सेट सुरु हुनेछ। अबको केही मिनेटभित्रै तेस्रो सेटको तयारी भइरहेको छ। हामी देख्न सक्छौँ त्रिभुवन आर्मी क्लबका खेलाडीहरू, त्यसै गरी समर्थक दर्शकले अहिले बिस्तारै बिस्तारै माहौल बाक्लिएको छ। यहाँ देख्न सक्छौँ तपाईँले त्रिभुवन आर्मी क्लब आफ्नो जर्सी राष्ट्रिय झन्डा सहित यहाँ मैदानमा आएको छ। यो सेट त्रिभुवन आर्मीले जितेको खण्डमा भने सिधै तेस्रो हुनेछ। यदि पराजित भएको खण्डमा भने अर्को सेट खेल्नुपर्नेछ। तर न्यू डायमन्ड यति बेला अहिले कमजोर अवस्थामा देखिएको छ। यहाँ देख्न सक्नुहुन्छ त्रिभुवन आर्मीको तर्फबाट त्रिभुवन आर्मीलाई एकदमै हिटिङ गरिरहेका छन् यहाँ ड्रेसमा रहेका। तेस्रो सेट सुरु हुन गइरहेको छ। हजुरहरू कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। तेस्रो सेटको लागि रेफ्रीले घन्टी बजाइसक्नु भएको छ। तेस्रो सेट सुरु हुन गइरहेको छ। डायमन्ड क्लब पहिलो र दोस्रो सेट गुमाइसकेको छ। त्रिभुवन आर्मीले पहिलो सेटमा 25-19 र दोस्रो सेटमा 25-8 ले यो खेल जितेको छ। यति बेला यो सेटमा जित्नै पर्ने दबाबमा डायमन्ड क्लब उत्कृष्ट खेलाडी राष्ट्रिय टिमको प्रतिनिधित्व गर्ने खेलाडी प्रतिभा माली छ न्यू डायमन्डमा, त्यही पनि टिम त्यति जम्न सकेको छैन। यहाँ त्रिभुवन आर्मीको तर्फबाट जर्सी नम्बर 6 का टिम क्याप्टन कृपा अधिकारी प्रतिभा, यो शानदार शानदार जर्सी नम्बर 9 सुनिता खड्का पहिलो अङ्क यो सेटमा त्रिभुवन आर्मीलाई सहज कदमले खेलिरहेको छ। दबाबमा देखिन्छ न्यू डायमन्ड, बलियो टोली मानिन्छ। यो भने खराब सर्भिस अङ्क प्राप्त गरेको छ न्यू डायमन्डले 1-1 को अवस्थामा। यो शानदार लगातार दोस्रो अङ्क 2-1 को अवस्थामा। यति बेला धेरै बेला हेर्दै हुनुहुन्छ, लाइभमा जोडिनु भएको छ, सबैलाई धन्यवाद छ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी फाइनल खेल अबको केही समय पश्चात यही च्यानलबाट लिएर आउनेछौँ। फाइनल खेल नेपाल पुलिस क्लबका विरुद्ध भारतको क्लबले खेल्नेछ। दोस्रो प्रधानमन्त्री कप महिला भलिबल प्रतियोगिताको फाइनल दिनमा रहेका छौँ। तेस्रो स्थानका लागि खेल भइरहेको छ। नेपालगञ्ज रङ्गशालाबाट हामी लाइभ जोडिएका छौँ। यो अङ्क प्राप्त गरेको छ प्राप्त गरेको छ। स्क्रिनमा देखिरहनु भएको छ नेपाल पुलिस क्लबको तर्फबाट पनि यहाँ हरियाणाको टिम फाइनलका लागि आइसकेका छन्। देख्न सक्नुहुन्छ हरियाणाको टिम, भारतको टिम फाइनलको लागि तयारी अवस्थामा रहनु फाइनल पनि देख्नुहुनेछ। अब केही समयको साथ फाइनल सुरु हुनेछ। यहाँ भारतका खेलाडी आइसकेका छन् भने नेपाल पुलिस क्लबको तर्फबाट पनि खेलाडी आइसकेका छन्। त्यति बेला 4-4 को अवस्थामा रहेको छ यहाँ मनिषा खान, सलिना, प्रतिभा माली, यो उत्कृष्ट थियो प्रतिभाको अङ्क न्यू डायमन्डको खातामा 5-4। यो सोफियाको उत्कृष्ट, सोफिया पुन 5-5 को अवस्थामा खेल। प्रतिभा माली, यो अङ्क न्यू डायमन्डलाई यो लगातार दोस्रो अङ्क 6-5 को अवस्थामा रहेको छ।
अहिलेसम्मको अङ्क तालिका 6-5 रहेको छ। रङवाङ जिरी डायमन्डको 6 छ भने त्रिभुवन आर्मी क्लबको 5।
यो शानदार, उत्तिकै राम्रो ब्लकिङ सोफिया पुन, राम्रो बल त्यहाँ सरिता, उत्तिकै राम्रो शान्ति, क्रस भएको छ बल, शानदार शान्ति छन् यहाँ, पोखरा, शानदार अङ्क
त्रिभुवन आर्मी क्लबले अङ्क गरेको छ 6-6 बराबर। 6 6।
देख्न सक्छौँ नेपालका खेलाडीका छौँ। प्रतिभा शानदार ब्लक, सरिता, शान्ति, उत्कृष्ट ब्लकिङ त्यहाँ, यो शानदार थियो, यो शानदार अङ्क न्यू डायमन्डको खातामा 7-6।
न्यू डायमन्ड 7 6।
यो अङ्क लगातार प्राप्त गरेको छ न्यू डायमन्डले। टाइम आउट मागेको छ त्रिभुवन आर्मीले,
दोस्रो सेटमा त्रिभुवन आर्मी क्लबले पुनः टाइम आउट लिने कुरा जानकारी गराउन चाहन्छौँ।
टाइम आउट मागेको छ, अङ्क कमाएको छ।
अहिलेसम्मको स्कोर त्रिभुवन आर्मी क्लबको 6-6 भने होङवाङ जिरी डायमन्डको 8।
टाइम आउट पश्चात खेल सुरु हुनेछ। धेरै लामो समयको टाइम आउट हुने छैन। 45 हुनुहुन्छ लाइभमा, उहाँलाई सबैलाई हार्दिक स्वागत छ।
क्लबमा 8-9 को अवस्थामा यति बेला स्कोर। कप्तान कृपा अधिकारी यो अङ्क उत्कृष्ट थियो न्यू डायमन्डको तर्फबाट। 10-8। मनिषा खान प्रतिभा अङ्क यहाँ न्यू डायमन्डलाई 12-9 को अवस्थामा रहेको छ यति बेला स्कोर। पहिलो सेट त्रिभुवन आर्मीले 25-19 ले जितेको थियो भने दोस्रो 25-8 ले जितेको थियो। तेस्रो सेटमा पनि त्यति जम्न सकेको छैन न्यू डायमन्ड। यो शानदार थियो सोफिया पुनको नयाँ प्रयास गरेका थिए जर्सी नम्बर 14 का खेलाडी विभा कुँवरले, तर सफल हुन पाए। सोफिया पुन, प्रतिभा माली, पुनः प्रतिभा, अङ्क त्रिभुवन आर्मीलाई। यस पश्चात फाइनल खेल हुनेछ। फाइनल खेलमा नेपाल पुलिस क्लबका विरुद्ध भारतको टिमले खेल्नेछ। अबको केही समयको साथ यो सेट सकिने तयारीमा सोफिया 12 नम्बर जर्सीका खेलाडी थिइन् त्यहाँ। प्रतिभा, कप्तान कृपा, यो मनिषाको उत्कृष्ट प्रतिभा, यो शानदार थियो। कप्तान टु कप्तान, what a shot. 13-11 हेर्न लायक सट कृपा अधिकारी। यो अङ्क त्रिभुवन आर्मी क्लबलाई।
खेलाडी परिवर्तन गर्नु बाँकी छ। Jersey number 7 6 out.
कप्तान कृपा अधिकारी बाहिर छन्। जर्सी नम्बर 7 खेलाडी जानकी भण्डारी भित्रिएको छ। जानकी आर्मी जिततर्फ दुई सेट जितिसकेको छ यहाँ। यो अङ्क डायमन्डलाई 14-12।
Number रहेको छ 14-12।
यो सेट प्रतिस्पर्धात्मक बनेको छ।
त्रिभुवन आर्मी क्लबको 12।
फाइनल खेल अबको आधा घन्टाभित्र सुरु हुनेछ। तपाईँहरू हेर्दै गर्नुहोला। समर्पण मूल्याङ्कन गरिन शानदार सलिनाको प्रतिभा माली, सलिना प्रतिभा, यो पुनः प्रतिभा, यो खराब छ। राम्रो अङ्क प्राप्त गरेको छ त्रिभुवन आर्मी क्लबले। 13-14। लोकबहादुर बुढा रहेका छन् कोच भने रेखा शाही म्यानेजर।
यहाँ सरस्वती जैसी
किन हेल्प भएको?
यो शानदार उत्कृष्ट अङ्क 15-14। बलमा खेला कप्तान ललिता हिमाल शान्ति जर्सी नम्बर 11 का खेलाडी छन् त्यहाँ। सरगम महतो
सोफिया कुन
यो स्पाइकमा शान्ति थिइन्।
सोफिया?
शान्ति 15-15। यो उत्कृष्ट शानदार थियो। यहाँ यो अङ्क न्यू डायमन्डले टाइम आउटमा आएको छ।
तेस्रो सेटमा होमगार्ड जिबी डायमन्डले पनि प्रतियोगितामा रहेको जानकारी गराउन चाहन्छौँ। हामी सम्झँदैछौँ होमगार्ड जिबी डायमन्ड
आजको फाइनल खेल भारतको हरियाणा आर्मीको क्लब र त्यसै गरी नेपाल पुलिस क्लब हुनेछ।
0। 16।
फाइनल एकदमै प्रतिस्पर्धात्मक हुनेछ। दर्शकहरूलाई हामी यो फाइनललाई मिस नगर्न आग्रह गर्न चाहन्छौँ। नेपाल भर्सेस इन्डिया
सकिएको छ।
16-15 यति बेला चलिरहेको छ त्रिभुवन आर्मी र न्यू डायमन्डका बिचमा यो खेलको तेस्रो सेट, दुई सेट आर्मीको पक्षमा गएको छ। सबैजनाले सब्सक्राइब गरिदिनु होला है त, सब्सक्राइब गरेर सहयोग गर्नुहोस् है। हामी फाइनल खेल पनि यसै च्यानलबाट ल्याउनेछौँ।
अत्यन्तै
45 जना हेर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई हार्दिक स्वागत छ।
खेलाडी परिवर्तन गर्दै त्रिभुवन आर्मी क्लब jersey number 5 in 10 out.
यहाँहरूको मायाले गर्दाखेरि हामी धनगढीबाट नेपालगञ्जको खेल देखाउनका लागि बिहानै आएका थियौँ।
Number 16
नेपालगञ्जबाट लाइभ जोडिएका छौँ। प्रतिभा यो पनि सफल 17-16।
सकिएको छ। त्रिभुवन आर्मीको
यो सेटमा एक अङ्कको लिड।
17-16। खेलाडी परिवर्तन 16 in 7 out.
कप्तान बाहिर निक्लिएका छन् भने जानकी भण्डारी बाहिरिएकी छन्, जर्सी नम्बर 7 खेलाडी। रिमा कुँवर, प्रतिभा, शान्ति। यो प्रतिभाको शानदार अङ्क थियो न्यू डायमन्डका लागि।
राम्रो स्पाइक थियो भने प्रतिभा मालीको जिबी डायमन्ड 17-15।
17-17। यो सेट एकदमै कडा प्रतिस्पर्धामा जाँदै
16।
यो भयो लगातार 18-17,
प्रपञ्च गर्दै होमगार्ड जिबी डायमन्ड 18-17।
एक अङ्क लिडमा टाइम आउटमा आएको छ त्रिभुवन आर्मीले।
यो दोस्रो सेटमा दोस्रो टाइम आउट हुँदै त्रिभुवन आर्मी।
एक अङ्कको लिडमा रहेको छ। टाइम आउट सकिने तयारीमा सकिएको छ र खेल्नुपर्नेछ न्यू डायमन्डसँग। तर यहाँ आर्मी अहिले एक अङ्कले पछाडि रहेको छ यो सेटमा 18-17 को अवस्थामा। शान्ति गल्ती गर्न पुगिन् शान्तिले। 19-17,
अङ्क फेरि पनि भोपाल जिनी डायमन्डलाई 19-17। अङ्कमा कायम छ
19-17, 2 अङ्कको लिडमा न्यू डायमन्ड। मनिषा खान यो उत्कृष्ट थियो रह्यो, यो उत्कृष्ट अङ्क त्रिभुवन आर्मीलाई। सोफिया पुन गएको छ उहाँको सलिना कुमारीको सेट बाहिर रहेको छ। सलिना श्रेष्ठ राम्रो प्रतिभा, सोफिया पुन प्रतिभाले उठाएकी थियो बललाई, यो शानदार थियो तर ब्लकिङ तर आउट पोजिसनमा गएको छ यो जर्सी नम्बर 12 का सलिना बुढा मगर स्पाइक बिग्रिएको छ उनको। लगातार हुटिङ गरिरहेको छ त्रिभुवन आर्मी आफ्नो टिमलाई। अङ्क त्रिभुवन आर्मीलाई 19-20। प्रतिभाले यहाँ कृपा अधिकारी, सोफिया, ललिता, प्रतिभा, यो उत्कृष्ट सलिनाको प्रतिभा माली आउट पोजिसनमा गएको छ बल।
खेलाडी फेरि पनि भोपाल जिनी डायमन्ड Out 3।
21-21।
नेपालगञ्जको गर्मीसँग यो खेलले माहौल तातेको छ। फाइनल खेलको लागि तयारी भइरहेको छ।
समय सकिएको छ।
यहाँ अन्तिम सेट हुनेछ यदि आर्मीले जितेको खण्डमा, तर डायमन्डले जितेको खण्डमा भने अर्को सेट खेलिनेछ। सोफिया फुमको सर्भिस राइट पोजिसनमा, राइट
सर्भिस थियो।
23-22।
23-22, 23-22।
उत्कृष्ट शान्ति चौधरी, थारू, प्रतिभा, शान्तिका लागि मिलाएको थियो बल, प्रतिभा यो आउट थियो। 24-22। यो सेटमा पनि जिततर्फ अगाडि बढ्दै